हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई हाङसेन ब्लगमा। मेरो यो खोर्सानीको बनाउन गइरहेको छु। यस्तो हरिबिजोग भयो सबै मेरो लाम्चे खोर्सानी, अकबरे खोर्सानीको बोटहरू। अस्तिको 10-12 दिनको घाम गर्मीले गर्दाखेरि बोटहरूको हालत यस्तो बनाइदिए। के गर्ने, चिचिलाहरू छ नि, के गर्नु, बिजोग बनाइदियो। यहाँ एउटा मात्रै बाँच्न सफल भएको छ यहाँनिर। यो चाहिँ अकबरे, एकदम पिरो छ यो। धन्न यो चाहिँ बाँचिरहेछ, नत्र यसको साथीहरू सबै यहाँ हालत यस्तो बनाइदियो सब। अब त गाउँहरू पनि एकदम हरियाली भइरहेछ। पानी पर्ला पर्ला जस्तो छ दिनहरू पनि। जब खोर्सानीको बोट मरिसक्यो तब शीतल भएर के गर्नु त हो साथी हो। अहिले त्यही मरिन्जेल 3-4 दिन भयो मरिन्जेल हावा आइरहेछ। वाचिपाहरू कुद्दैछ, के गर्नु, वाचिपा त छ भन्छु नि, दाँतले धोका दिइरहेछ मलाई। भोलि दाँत उखाल्नु जानुपर्ने, बङ्गराले मलाई सताइरहेछ। बङ्गरा सिधा नआइदिएर। सुकेको खोर्सानीको बोटको यसरी सुकाएर राखिएको छ। यसलाई पनि आज उसिनेर सुकाइदिन्छु। खोर्सानी टोक्नु पनि हुँदै छैन हौ दाँतले, बाफरे। मेरो मुङबाङ कति छुटिसक्यो। भोलि चाहिँ गएर म यो बङ्गरा नउखाली भएको छैन। खोर्सानीलाई बफाउँदैछु। खोर्सानी धेरै भएर त कुहेर जानुभन्दा बफाएर घाममा सुकाउनुपर्छ, पछिको लागिसम्म रहनेछ। यतिकै राख्यो भने त कुहेरै सकिन्छ। खोर्सानी बफाएर रेडी भयो। अब यसलाई घाममा सुकाइदिन्छु म। सुन्नु बाहिर लान्छु।
के कुरा?
अस्ति अस्ति।
एकछिन नलाउनु, त्यहाँ नलाउनु, एकछिन यहाँ अलिक साइड लाउनु। त्यो आलो र यसलाई अलिक साइड लाउनु क्या, यो त्यस्तै यो सुक्दै जान्छ।
बोजूले साइड लाउनु हुँदैछ, म त झन्डै त्यहीँ खनाइदिएको।
त्यहाँ पर।
तातो छ हौ। यहाँ सट्टै यसरी खनाइदिएपछि अब सुक्छ। एक नाङ्लो त भइसक्यो।
पछि खोर्सानी सकिगयो अब।
पछि काम लाग्छ नि यो खोर्सानी। ल साथीहरू, एक नाङ्लो भइसक्यो खोर्सानी। उसिनेर सुकाएको खोर्सानी सुकिसकेछ अब चाहिँ। यति बोट बाँचेको छ खोर्सानीको। अकबरे त होइन, तर अकबरे जस्तै देखिन्छ। पिरो पिरो हुन्छ यो पनि। अघि बिहान पनि मैले निकै टिपेँ, टिपेर त्यसलाई पनि उसिनेर सुकाउने छु। बर्खाको सब्जीहरू, बर्खाको सब्जी भनेको घिरौलाहरू मात्र हुने गर्छ। रोप्यो भने त अरू पनि हुन्छ होला, तर यो चाहिँ पानीले पनि नमर्दो रहेछ, घाम पानीले पनि। निकै खाइसकियो घिरौला। उतातिर पनि छ घिरौलाहरू।
घिरौला मिठो लाग्छ मलाई चाहिँ तरकारी चाहिँ। ड्रागन फ्रुट भर्खर यत्रो हुँदैछ। घिरौलाहरू अझै बढिरहेछ, माथि माथि पनि छ। निकै आज घाम चर्किरहेछ। नरिवल